एउटा बिरालो नि त, उत्पातै बिरालो एउटा मुसाको देशमा गएछ अरे के। मुसाको देशमा गएर बिरालोले आतङ्क मचाएछ अरे एकदमसँगले। अब मुसाहरू खाएर उत्पात लगायो। अब मुसाहरू पनि अब हाराशास्ती भयो। अब बिरालोले केही गर्न सक्दैन नि त होइन। अन्त बिरालोले अब सधैँ मुसा खाने, बच्चा पाए बच्चै खाने, तिनीहरूको छोराछोरी पाए छोराछोरी नै खाने होइन। कतिको घर अनाथ बनाइदिएछ अरे। अनि एक दिन अब राजासँग गएछन् अरे मुसाको राजा, के गर्नु त भन्दाखेरि अब राजाले अब भन्ने, के गर्नु त अब अलिक दिन हामी बाहिर ननिक्लौँ, जे जस्तो छ यहीँ भित्रै खाऊँ, बसेको स्टकले अनि बसौँ। त्यसो गरेपछि मुसाहरू पनि त्यही मानेछन् अरे। अब एक छाक खाएर अब नखाएर भए पनि बसेर बसेछन् अरे। 4-5 दिन दुलामा बसेर मुसो अब बिरालो रुँगिरहेको छ। बिरालोले किन मुसाहरू आउँदैनन् त भनेर अब बिरालोले बुद्धि लगाएछ अरे। एउटा मादल लिएर आएछ अरे, काँधा भिरेर होइन, टिको सिको लगाएर बिरालोले मादल बजाउन थालेछ अरे, हरे राम हरे कृष्ण भनेर है। अनि मुसाहरू पनि सुनेर अरे बा को धर्मी आएछ, अब चाहिँ बिरालो गयो कि भनेर यसरी दुलामा निक्लेर हेरेको त बिरालो नै बजाइरहेको। अरे भाइ हो, मसँग नडराऊ, अब मैले माछा मासु खान छोडेको, म त प्योर भेज भएँ, अब म त पशुपति जान्छु, पशुपतिको दर्शन गर्न, तिमीहरू पनि जान्छु भने हिँड भनेर भन्नुभयो। अनि अब त्यसो भनेपछि अब मुसाहरूले पनि विश्वास गरे, अब यही टिको सिको लगायो, मादल बजायो होइन, ल जाउँ त भनेर अब सल्लाह गरेर राजासहित सबै मुसाको ताते लामे ताँत लगाएर चाहिँ अगाडि लगाएर चाहिँ अब मुसाहरू अगाडि अगाडि, पछाडि बिरालो ढुङढुङ ढुङढुङ मादल बजाउँदै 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 अगाडि हिँड्न थाल्यो। अनि हिँड्दै जाँदैछन् अब उनीहरू पशुपति दर्शन गर्न। अब मुसाहरू त अब नाच्दै नाच्दै हरे रामा भन्दै नाच्दै जाँदैछन् होइन। बिरालो चाहिँ के गर्दो रहेछ भने पछाडि बसेर भोक लाग्छ, एउटा मुसो टिपो खायो, अर्को मुसो टिपो खायो। त्यसो गरेर अब उनीहरू थाहा पाएको छैनन्। अब मुसाहरू त बिचरा सिधा सादा गइरहेका छन् गइरहेका छन्। अनि जब पुग्न आँट्दाखेरि हेर्दाखेरि त मुसा त सबै सकेर दुई तिनवटा मात्रै मुसा छन् त। के भएछ भन्दाखेरि त बिरालोले सबै मुसा टिप्दै खाँदै टिप्दै खाँदै। अनि त्यस्तो प्रकारले बिरालोले बुद्धि लगाएर खाएछ अरे के। साथीहरू, यो कथाबाट चाहिँ के सिक भेट्नुभयो भन्नु त तपाईँहरूले? जरुर कमेन्टमा भन्नु है। यो कथाबाट चाहिँ तपाईँहरूले के सिक भेट्नुहुन्छ र के यसको उदाहरण रहेछ भन्नुहोस् त।